नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
दिदी भरि त गाइरी नभरी बोकेर हिँड्छु, कुरा पनि के के गर्छ आइज।
कहाँ दियो र 35 रुपियाँले? 40 रुपियाँ दर्जन।
मैले त बल्ल बल्ल 35 मिलाएर आएँ।
के छ त 35मा?
ए म यहाँ हरियो चुरा नलाके।
नभए हाम्रो घर आउनु नि, दुई चारवटा भिर्नु दिउँला नि।
छन् छन् घरमा छन् के, लाउन नभ्याएर पो त।
नभ्याएर हो कि नपाएर हो कुनि?
ए दिदी, यो गाउँका आइमाई कस्ता है?
कस्ता?
कस्ता हुने, जब एउटा चुरा नलाउँदा नि कस्तो हेपेर भन्ने।
अब यो गाउँका आइमाई त्यस्ता हुन् कि म त्यस्तो हो कि मेरो घरमा त्यस्तो हो कि? अब बुढालाई अस्तिदेखि चुरा सिद्धियो, मेरो हात बुच्चै भयो भनेर भने अहिलेसम्म ल्याइदिएन, कसलाई दोष दिनु?
चुरा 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 कति गर्नुपर्ने चुराको कुरा, पैसा छैन।
पैसा होस् नहोस् जसरी हुन्छ मलाई चुरा चाहियो, जसरी हुन्छ चुरा चाहिन्छ। अहिले त्यहाँ म 15 गाला आइमाईहरूले कति खिसी गरे बुझ्छु हात भनेर, जाँडो हुन्छ। आज मलाई 2 दर्जन चुरा चाहियो, अरू कुरा थाहा छैन।
चुरा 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 चुराको कुरा नसुन है भिनाजु, चुरा लाएर के इज्जत ढाक्छ? मलाई एउटा जिनको प्यान्ट चाहिन्छ, अरू कुरो थाहा छैन। ए भिनाजु सुन्यो होला नि मेरो कुरो, मलाई जिनको प्यान्ट ढलक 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 ढल्काउँदै लाएर हिँड्छु म पनि।
तँलाई जिनको प्यान्ट, मान्छेको यहाँ ज्वारीकोट 3 चोटि च्यातिएर आफैले हातले सिएर लगाइरहेको छु। यसो गरेर त्यहाँभित्र त्यो सिरकको खोल च्यातिया छ, त्यो खेर गइरहेको छ, त्यसो हेर त त्यो कपडा, त्यो त्यसो सिलाएर बनाएर ला नि, त्यहाँ भइहाल्छ नि तँलाई प्यान्ट।
तिमी लाउ न, सुहाउँछ पनि तिमीलाई। सिरकको खोल चाहिँ होइन, त्यो सिरानीको खोल च्यात्या छ, तिमी चाहिँ बनाएर लगाऊ न अस्कोट। चाहिने कुरो गर्नुपर्छ नि, अलिकति इज्जतिलो मान्छेसँग इज्जतिलो कुरा गर्नुपर्छ।
के ट्वाल्ल पारेर हेरिरह नि, 2 दर्जन चुरा ल्याइदेऊ, 1 दर्जन तेल लाउँछु, 1 दर्जन म लाउँछु।
ल भइगयो त नि, कसैलाई पैसा बढ्ता भएर बाटामा हुत्याएर हिँडेर छ भने टिपेर ल्याउनु पर्ला, अब के गर्नु, अब आफूसँग छैन।
बाटा हुत्याएको होस्, जहाँसुकै जेसुकै होस्, जे गरेर हुन्छ मलाई हरिया चुरा लिएर आउनु पर्यो, अरू कुरो थाहा छैन। भरे आउँदा हरिया चुरा लिएर घर आउनु।
हरिया चुराको मतलब छैन भिनाजु, मलाई जिनको प्यान्ट है। तँ चाहिँ के खाने मुन्ट्यानी म नभएको बेला घरमा पढ्नु पर्दैन?
पढ्ने जति पढिसकिने, कति पढ्ने?
दाजुसँग मुखमुखै लाग्छस् तेरो थुतुनो, सानामा यत्रोदेखि आची धोएर हुर्काएको तँलाई मैले।
ए दिदी सुन्न, हेर्न कराएको।
दिदी
मसँग चुप चुप लारोस्।
भएको मकै जति सब बाँदरले सकाएर अब आयो भने त मकैको घोवाइ पल्टाइदिन्छु।
के अरे त्यो अलिकतिले आँखा छल्लिएर गयो।
ढुङ्गा हालेर हाने छु र आँखामा लाग्नलाई।
ए ढुङ्गै हालेको थिएन? म त ढुङ्गो भन्थेँ नि त। ठिक छ, राम्रो छ। अनि के छ त हालखबर?
के को महिनौ दिनपछि भेटे जस्तो के छ त हालखबर भनिरहने, दिनदिनै भेट भइरहेछ।
अनि के गाई पनि बेचिस क्यारे, पैसा नि हात पर्यो, पैसा क्यारिस, बुहारीलाई हरियो चुरा किनिदिस् होला।
ल ल धेरै कुरा गर्नु परेन, हरियो चुरा किन्नलाई पैसा चाहिएर छ होइन? मैले अघि नै भनिरहेको थिएँ नि के माग्नलाई आएँ भनेर।
बुझ कि छ कुरा चाँडै बुझ्छस् त। त्यो मुइयाले हरियो चुरा लाउने रहर गरिन् के, त्यो बुहारीले लाएर यसो बाँकी रहेको 2-4 दर्जन छन् भने यसो 1 दर्जन जति भयो भने लिएन।
किन नहुनु, छ नि।
ए छ?
छ त।
ए ले त ले। बरु त्यहाँ साइली नानीले नि रहर गरी चाहिँ अलि 2-3 दर्जन हेर है।
दाइ रहन त रहेछ यी काँक्राको लहराको। अब काँक्रा झ्याल त तिम्रो बारीतिर नि होला, यसो चुन्नु यसरी गोलो पारेर लगाइदिनु, दुई चारवटा थप न अरू पनि।
हेपेर भन्दाखेरि चाहिँ
चुरा माग्न आउने।
के हेरे?
तँसँग पैसा होला के बान्द्रे? अस्ति तैँले छैन भन्दा भन्दै त्यो लुगा धुँदाखेरि 1600 दाम फुत्त झरे होइन? छ छ, यो आखिरीमा त्यसो नभन् त, एकदम आखिरी पारेर मात्रै भन्या होला। 600-700 दाम छ होला, हेर पक्कै हेर ल।
600-700 चाहिने? एकैछिन है त, यतापट्टि त कहिले म राख्दै राख्दिनँ है, यतापट्टि छ कि? ए छ, यहाँ पैसा छ? छ पैसा? छैन। यहाँ छ कि? एकैछिन है त, यहाँ हुनुपर्छ। कहाँबाट हुनु? गन्जी रहेछ। अब गन्जी दिने कुरो पनि आएन, पैसा पनि छैन, यता पनि राख्दै राख्दिनँ। कहीँ मेरो भुँडीमा कहीँ टाँसिया छ त पैसा? न ढाडमा छ पैसा? छ हेर त।
छैन भने छैन भने भइगयो नि, यत्रो नाटक गरेर यता ए लुतो कना जस्तो गर्नुपर्छ तँलाई।
आथा था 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 था।
अलि खाएको जसरी मिच्न ए चाउरे के गरी मिच्याइ? ल हेर हेर।
मिच्छु हजुर मिच्छु।
ल मिच।
हेर यो गोक्ते काजीको सान अनुहार पनि गोक्तै परे क्या बजियाको। यसको त न्वारन गर्ने बाहुन पनि गोक्तै थियो कि क्या हो, कस्तो मिलाएर राखे नाम। यो गोक्ते काजी चाहिँ म चाहिँ यो हुँदा कस्तो हुन्थ्यो होला।
काई साहब, काई साहब,
गोक्ते काजी हो मेरो नाम। एउटा छोरो युकेमा, अर्को छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो।
खै 3.5 वर्षमा हजुरले यो डाइलेक्ट भने साँच्चीकै छोरा छन् कि थियो हो?
के भने फेरि एकताल भन्छ, गोप्ते काजीले नभएको कुरो कहिले पनि गर्दैन धुर्मुसे, बुझिस् होइन? नरोकिया भए सम्झी धुर्मुस, आज तेरो अन्तिम दिन हुन्थ्यो। अनि एउटा कुरो, आज तेरो ससुरो मुला सागले पैसा दिन्छु भनिरहेछ, जा गएर उठाएर लिएर आइज। गोप्ते काजी हो मेरो नाम। टुङ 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 टुङ।
कान्छीको छाता ढल्काइदेऊ यता घाम परे निधारैमा। बाबा कस्तो हिलाउने गरी लिप्यायो।
अब घर लिपेन भने लिपेन भन्छौ, लिप्यो भने कसरी लिप्या भन्छौ, आँखा हेरेर हिँड्नु पर्दैन।
ससुराबा ढोक्करी सासूमाई दर्शन। के धेरै दुख्यो ससुराबा?
ससुराबा होइन मुला साग, त्यो हाम्रो धुर्मुस भाइको लुगा तिमीले लाके, तिम्रो लुगा धुर्मुस भाइले लगाएको।
होइन के कुरा गर्नुभयो ससुराबा, धुर्मुस ज्वाइँ नै मै हो नि।
होइन धुर्मुस भाइ कसरी यस्तो जिलिगान्टे भयो त? यस्तो डल्ले फर्सीलाई त हामीले छोरी दिएका थिएनौँ त।
अहिले थिएन भन्दा चाहिँ खै के खै के प्लिक्क होला नि। अनि ससुराबा काजीको पैसा आज दिन्छु भनेको थियो रे, खुरुक्क दिनु रे।
काजी नै माग्न आउन सक्दैन रे, त्यत्रो ठुलो भएछ रे त्यो।
गोप्ते काजी भन्छन् मलाई। एउटा छोरो अमेरिकामा, अर्को छोरो अस्ट्रेलियामा र अर्को छोरो युकेमा छ मेरो।
शमसुरी, गोप्ते काजी नै हो र भने उहाँ।
धुर्मुस, तेरो ससुरालाई सम्झा।
हजुर, गोप्ते काजी नै हो उहाँ।
गोक्ते काजी त भुइँमै हलाउनु जत्रा थिए त, उहाँ त एक मास अग्लो हुनुहुन्छ, अनुहार पनि मिल्दैन, कसरी यस्तो भयो?
परिवर्तन चम्सुरी, परिवर्तन।
अमेरिका गएर प्लास्टिक सर्जरी गरेर आएको हो मैले। मुला साग, पैसा दिने आजको फाका, पैसा निकाल।
काजी साहब, मैले आजको दिनमा तिर्न सकिनँ काजी साहब, मलाई अर्को एक हप्ताको मौका पाऊँ काजी साहब, म खुट्टा ढोक्छु काजी साहबको।
भनेको समयमा पैसा नतिर्ने, अब तेरो घर खेत लिलाम भयो। धुर्मुस।
हजुर।
टुङ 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 टुङ।
होइन यो चम्सुरी, यो सपना हो कि विपना हो? धुर्मुस ज्वाइँ पनि अर्कै जस्तो, काजी पनि होइन जस्तो, के हो के हो यो त? यी सम्धि पनि सम्धि नै त हुन् नि। सम्धिज्यू।
को सम्धिज्यू? कसको सम्धिज्यू? भीमसेन थापा हुँ म, भीमसेन थापा।
सेवारो स्यामुना नमस्कार फ्याफुल्ला जोजो लप्पा टसिधेले गुड मर्निङ। अङ्ग्रेजी पनि किन छुटाउनु ल है।
सेवारो सेवारो हन, साह्रै चिल्लो पो खस्यौ त, किन यति साह्रो चिल्लो दलेको? यत्रो चिल्लोले त पेट राम्रो गर्दैन हौ। लु भन त, खास चाहिँ के चाहिएको? कोट चाहिएको कि पाइन्ट चाहिएको?
कोट प्यान्ट त्यस्तो त्यस्तो माग्नु पर्दैन, लुगा सबै छ। अर्कै एउटा समस्या परेर आएको थिएँ, केही काम लाउनु न, काम गर्ने आएको हो क्या, त्यति बुझ्नु न।
औ लाखे, काम चाहियो अरे? कस्तो काम चाहियो?
केही हुन्छ नि, यो तकमा सकमा यसो मिलाउनु पर्छ भनेदेखि गोडा मिचिदिनु पर्छ कि अर्को के बारीमा केही छ कि घर चुइया छ भने छाउनु पर्छ कि, अब जे पनि गर्छु।
हौ लाखे, ल तिमीलाई चाहिँ काम चाहिएको होइन रहेछ, पैसो चाहिएको रहेछ। अब याङ भनेको चाहिँ काम नगरिकन म दिँदिनँ फेरि म, किनकि पसिनामा मेहनतमा विश्वास गर्ने मान्छे, धेरै नै पसिना बगाएर चाहिँ यति धेरै कमाएको, यति धेरै जमाएको, तकमा लगाएको, त्यसले गर्दाखेरि एउटा काम गर लु।
म काम त गरिहाल्छु नि, त्यसै पैसा नमाग्ने भएर त काम माग्न आएको।
अझ हेर न फेरि, लु त्यहाँ भित्रपट्टि घैँटो छ कि, त्यसमा तल धाराबाट चिसो पानी लिएर आऊ त लु त।
कुवाबाट?
अँ कुवाबाट लु।
धारा त पानी आए पो त त्यो उभाउनु पर्छ।
लु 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 त।
पक्का कति रुपियाँ दिने?
30 रुपियाँ दिन्छु।
30 30 3लाई 0।
लु हतार हतार छिटो गरौँ है।
भाकल गर्दै हिँडे, ढोक्दै ढोक्दै हिँडे, देवी देउताको थान थानमा। यसपालि पनि बेहुने चाल छैन, जुङ्गा पुगे कान कानमा।
तेरा बाउको कान कानमा। खै छोड त्यहाँ गीत गाएर बस्छन्, मलाई हतार छ।
अँ उहाँ मेरो तरकारी बसेर ल्याएको छु, डर्दैन अहिले कहाँ हुन्छ?
अनि तरकारी बसेलाई मान्छे गीत गाएर बस्छ त, म तँलाई भन्दा धेरै हतार छ। खै छोड त्यो तेरो जस्तो भइरहनु पर्दैन यहाँ।
हेत्ते अलिकति हेत्तेरिका कति ए
भप्ल्याक्क डुबाउने फुत्त गइहाल्ने।
होइन हो लाखे है, यो झुसेले पानी ल्याउँछु भनेर लिएर गएको गाग्रो सहित पो हरायो त। यसलाई यो 30 रुपियाँ दाम भन्दा पनि गाग्रो चाहिँ चाहिएको थियो र आएको हो कि क्या हो?
चुरी लेला चुरी, रातो चुरी, हरियो चुरी।
चुरा हो?
हो हजुर, चुरा हो।
खै खै देखाउँ त। ठुलो सानो सबै छ?
सबै छ हजुर, सबै छ।
कति हो दर्जनको?
दर्जनको जम्मा 40।
अलि मिलाएर दिन्छ?
अलिअलि घटाइदिउँला।
ल मेरो घरमा जाउँ नि त। घरमा
नजिकै छ कि टाढा छ?
उता आन्ध्र प्रदेशमा छ। यहाँ पानी लिन आएको मान्छे घर कहाँ हुन्छ? यहीँ हुन्छ, थाहा छैन।
ल ल चल्नुहोस् हजुर, चल्नुहोस्। चुरा आयो चुरा, रातो चुरा, हरियो चुरा, लिपस्टिक पाउडर झकाझक।
ए ल ल ल, पानी कता राख्ने हो?
हौ के साह्रो ढिलो गरेको? लु त्यो पिँढीको डिलमा राखौँ त।
यहाँ हेर्नु, चुरा बेच्ने मान्छे भेट्टाएर बाटामा चुरा सहित लिएर आएको। खोइ 30 रुपियाँ चाहिँ दिइहाल्नु त।
हौ त्यो पानी राखौँ न पहिला।
कहाँ राख्नु नि, पहिला 30 रुपियाँ निकालिहाल्नु न। अब उहाँ चुरा लिएर गएपछि मुइया कस्तो खुसी हुन्छन्।
ए भिनाजु के ल्याएको यो?
नकर नि त यहाँ। ए मुइया चुरा चुरा ल,
ए बुढा, मेरा बुढा, दुई
हरियो चुरा।
I love you. मैले होइन, धर धर्म धर धर्म होइन।
लाखे
अरे हजुर, ऊ त भागिहाल्यो, अब हाम्रो चुरा कसले किन्ने?
तेरो बाउले किन्छ, लाखे तेरो बाउले।
सुन्तली,
सुन्तली,
म तिम्रो पै धुर्मुस क्या त, कस्तो नचिने?
धुर्मुसे अनुहार त फेरि कुही मुसेको जस्तो छ त। अह, तिमी धुर्मु होइन।
अहिले होइन भन्दा welcome to the good night गर्ने झन् थाहा पाउँछ। काजी साहब कहाँ हाली बस्दा बस्दा यस्तो अनुहार भएको हो क्या मेरो सुन्तली?
अब यस्तो अनुहारै बिग्रिने गरी चाहिँ हालिबस्नु पर्दैन।
आस
ल हेर त, मान्छे नै अर्कै पो भयो त। अनि यत्रो महिनासम्म हली बसेर मलाई के ल्याइदेऊ त?
तिमीलाई ए सुनको औँठी ल ल।
खाइल्याऊ। आहा
ए कसरी हाँसे कि म त मर्छु क्या।
धुर्मुस, मैले तँलाई के भनेको थिएँ सम्झिरहेछस्?
सम्झिरहेको छु क्या साहब? काजी साहब
काका,
काका होइन, गोक्ते काजी भन्छन् मलाई। धुर्मुस,
हस् म गएर आइहाल्छु है।
होइन आज के भइरहेछ यो? होइन धुर्मुसै हो त, काजी साबै हो त।
गोक्ते काजी हो मेरो नाम। एउटा छोरो युकेमा, अर्को छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। धुर्मुस, बाख्रो फुका।
हजुर
काइसाब एकछिन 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 एकछिन। काइसाब हजुरको पैसा म एक हप्ताभित्र चुक्ता गरिदिन्छु, बाख्रा नफुकाउनुहोस् हजुर।
आहा, विश्वास लाग्दैन यो गोक्ते काजीलाई। धेरै हप्ता कुरे मैले, अब कुर्न सक्दिनँ। धुर्मुस, बाख्रो डोरा।
हजुर हस्।
गोप्ते काजी हो मेरो नाम। टुङ टुङ टुङ।
अब भएको एउटा बाख्रा पनि फुकाएर लिएर गयो बा, अब कहाँबाट चाहिँ बाख्रा जोड्ने होला? ए साँच्ची त त्यो खड्काजीलाई कस्तो राम्रो गीत गाउनु भयो भनिदिँदाखेरि अस्ति नै बाख्रै पठाएको थियो नि, आज पनि दिन्छन् कि?
ल हेर त, अघि भर्खर मात्रै बरस गरेर टलक्कै टल्काएर लगाएको जुत्ता अहिलेको अहिले धुलो भइसकेछ। ए खुरु खुरु गर्दिनँ हौ, बरस सरस साह्रै अल्छी लागिरहेछ हौ आज मलाई। के भएको हौ?
मास्टर खड्काजी नमस्कार।
को मास्टर खड्काजी? कस्तो मास्टर खड्काजी? अब त सम्माननीय मास्टर खड्काजी, सम्माननीय मास्टर खड्काजी।
ए सम्माननीय मास्टर खड्काजी,
अनि अस्ति स्कुलमा ज्ञान काइलो सम्मानित भयो होइन? अब सम्मानित भइसकेपछि सम्माननीय मास्टर खड्काजी भएन त बल्छीजी।
अनि आज त स्कुल गएन छ नि त,
आज मलाई त्यति सन्चो भएन हौ बल्छीजी। हिजो राति अप्सराले बुढा आज कोदाको ढेँडो खाएँ भने लौ न छ भनेर गुन्द्रुकको तरकारीमा च्वाप्प चोप्दै क्वाप्प खाँदै च्वाप्प चोप्दै क्वाप्प खाँदै गरेको, रातिदेखि पेट त गड्याङ गुडुङ गरेर झन्डै मऱ्यो मल्छीजी, म त झन्डै मरेँ। त्यही भएर आज स्कुल सिस्कुल गोली मारेर बसिरहेको छु घर। अनि धेरै समयपछि आउनुभयो, के भन्न आउनुभएको छ?
के भन्न आउनु सम्माननीय मास्टर खड्काजी, एकदम अल्छी लाएर एक चरण गीत सुनौँ कि भनेर आइरहेको म त।
ए त्यो मेरो गीत सुन्न आउनुभएको? अल्छी लागेर बल्छीजी गीत सुन्न आउनुभएको? आमा साह्रै हँसाउनुहुन्छ। ठिक छ, तपाईँलाई म गीत सुनाउँछु, तर मेरो खोलिदिनुहोस् न यो जुत्ता पहिला बरस गरेर टलक्कै टल्काइदिनुहोस्, त्यस पछाडि म गीत सुनाउँछु।
ठिकै छ, अब गीतै सुन्न पाइन्छ भने त टल्काइदिउँ न, के छ र।
Very good.
बाख्रो पनि बाहिरै रहेछ, छिटो बरस गर्न पर्यो।
पुरै टल्काउनुहोस् है त्यहाँ।
टल्किया छ ल।
ल यो पनि ल, धेरै धेरै धन्यवाद तपाईँलाई। अब अहिले चाहिँ मेरो के छ भने कुनै माइकालाललाई पनि गीत सुनाउने चलन छैन। हेर्नुहोस् है बल्छीजी, जुत्ता टलक्कै टल्काइदिनु भयो, धेरै धेरै धन्यवाद है तपाईँलाई। फेरि फेरि पनि जुत्ता टल्काइदिन आउनुहोस् है। आफ्नो कि फेरि यो बाख्रो बेच्नलाई बजार जानु छ, म अहिले बजार लागेँ है बल्छीजी। ल बस्दै गर्नुहोस् है बल्छीजी।
ओ हजुर, तपाईँ उहे मान्छे होइन? त्यो बुढाले त मलाई राम धुलाइदियो कि मेरो चुरा किन्नुहोस् कि मलाई उपचार गर्नुहोस्।
चुरा किन्नै पर्ने?
नकिने मेरो 250 को त चुरै फुटाइदियो।
ठिकै छ, एक दुई दर्जन किनिदिन्छु नि त, मेरो पछाडि आऊ।
तर ऊ बुढाको घरतिर नजाने नि, फेरि राम धुलाइदिन्छ।
बुढा घर त यता हो नि त, अब यता अर्कैको घरमा लान्छु आऊ।
ल
अब बुढी नभएपछि पूजाको भाँडा पनि आफै धुनुपर्ने ल हेर त।
कोन लिन्छ? यो लिन्छ?
होइन के लिन्छ भन्छ यो भैया?
यो चुरा लिँदै रे के एक दुई दर्जन त्यहाँ बुहारीलाई चाहिन्छ नि त।
चाहिँदैन चाहिँदैन, उहाँ चुरा सुरा किनेर माइत गइसक्यो, ऊ किन के खाने लिनु?
सन्नी गल्ने चिज होइन, एक दुई दर्जन लिएर जगेडा राखिदिएर के भयो त? अनि लिँदै नि त लिँदै।
लिँदिनँ भनेपछि पैसा बेकारमा किन खर्च गर्नु? ए भैया लिँदैन, जाऊ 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 जाऊ।
उसरी कसरी हुन्छ? कि चुरा लिनुहोस् कि मेरो पैसा दिनुहोस्।
पैसा दिनुहोस् अरे, अनि के को पैसा माग्छ भैया?
पैसा त्यस्तो पर के कुरो अलि बाध्यात्मक छ क्या, मिलाएर अब त आफ्नो मान्छे गर्दैन।
यो पुरै टोक्रीको कति?
किनेसी त सबै किनिदिन्छ क्या यसले त, लुगा लाएको लुगा त किनिदिनु बेर लाउँदैन।
अब यो हजुर खुद्रामा बेचे भने त 3000 हुन्छ। तपाईँले सबै होलसेलरमा लिने भए म 2500मा दिएँ ल हजुर।
2500 दाइ यो समाउ त, अहिले गनिदिन्छु।
जम्मा?
जहाँ अब 2500को लागि मेरो दाइलाई टेन्सन दिने। कता गयो पैसा? 10 रुपियाँ पो रहेछ त गोजीमा। ल अहिले यो लिइराख त।
10 रुपियाँ
कति पुगेन? 2490 पुगेन होइन त?
2490। ल ठिक छ, बोहनीको बेलामा यही ठिक छ।
लिएर आइदिइहाल्छु भित्रबाट। ए अब सबै किन्ने भएपछि त टोक्री पनि भित्र लगेर राखे भयो।
लानुहोस् लानुहोस्, तपाईँकै हो हजुर, तपाईँकै हो। मलाई 2490 भए पुग्छ। अब
लिएर आउँछ एकदम पैसा वाल्छ, चुइया के चुइया, पैसा निकाल्ने उनी नगर्ने। कान्छा एक लोटा पानी पनि ल्याइ। आइया मरे बाबा, बस्यौँ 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 बस्यौँ, आफ्नै घर हो यो, आफ्नै जस्तै त हो नि। अनि कति बेच्यो त आज?
जम्मा त्यही बोहनी गर्न लागेको थिएँ, अब उसले मलाई राम धुलाई दिइहाल्यो। अब जिउ दुखिरहेछ, के बेच्नु, यही बोहनी गरेको 10 रुपियाँ।
अब 2500 देखेपछि सन्चो हुन्छ। 2500 2490।
2490। अरे हजुर, उहाँ त अहिलेसम्म आउनु भएन, कति देर भयो, कस्तो ठाउँमा पैसा राखेछ?
पैसा भन्ने कुरो पनि जहाँ पाती राख्ने कुरा हुन्छ त, मजेरीमा फुत्त फाल्ने चिज हो र पिर्का हो र। पैसालाई झुम्रामा बेरेर अनि त्यहाँबाट झुम्रामा बेरेर बेरेर अनि झोलामा हाल्छ, अनि झोलालाई पनि फेरि बेर्छ, अनि झोला बेरेर लगेर सन्नुसको पिँधा राख्छ, अनि त्यो सन्नुसको पिँधा नै चोरले भेटाउला भनेर त्यहाँ माथि फेरि त्यो सिरानीले थिच्छ, सिरानीमाथि तोरीको बोरा राख्छ, तोरीको बोरामाथि कोदाको बोरा राख्छ, कोदाको बोरामाथि अब के के राख्छ राख्छ, अर्का घरभित्रको कुरा किन भन्नु।
ए तपाईँ आफै जानुहोस् के, मलाई अबेर भइसकेछ, होलसेलर जानु छ।
होलसेलर जान्छु म एकछिन, के गरौँ यसले? कान्छा, ए कान्छा, सारा घर कहीँ छैन, कहाँ गयो त त्यो? राम राम भर्याङ हालेर पो भागेर मरेछ यहाँबाट, के गर्ने होला?
गयो भने त्यो भैया बसिरहेछ, 2490 भन्छ, यतैबाट भाग्नु बेस छ। त्यसले देख्दा नि देख्दैन। ज्यान जोगा ज्यान जोगा, मलाई नि सजिलो भयो नि त्यसले भर्याङ लगाइदिएर। ए भर्याङ
के भएछ?
के भएछ? यो रुमाल सुकाएको थियो, रुमाल चाहिँ यहाँनिर यस्तो भएर अब यो रुमाल लगाएर त्यो पैसा गन्दैछ, म लिएर आउँछु। उता नजानु है, यहीँ बस्नु,
पैसा भएन?
गन्दैछ, यहीँ बस्नु है, यहीँ बस्नु, यहीँ बस्नु, म पैसा यहाँबाट पैसाको थैलो फुत्त फाल्छु है त। रुमालले गर्दा
हट, कहाँ भागेछ त? खै त पैसा, पैसा दिनुस् न।
भाग्यो हो, त्यो आँगना फुत्त निस्किँदा भाग्यो भन्न मिल्छ?
अनि दिनुस् न त पैसा।
पैसा के भयो भन्दाखेरि त्यो दसैँमा दक्षिणा दिए पैसा रहेछ के, सुका मोहर त्यस्तो ढ्याकहरू रहेछ खुद्रुकेमा, खन्द्राङ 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 गनेर बसिरहेको रहेछ के।
सारा दिन पैसा गन्छ त, कस्तो पैसा हो?
पैसा के भन्ने अब, खास कुरा के भन्ने होइन, पछाडिबाट त्यो भागेछ।
भागेछ? ल ठिक छ, अघि 250 तिर्नु पर्दा नतिरेको, अब 2490 तिर्नुहोस्। अब नतिरी सुखै पाइँदैन।
हात छ जस्तै 2490, त्यो 2400 2500को मान्छे हो हामी, कस्तो इमान जमान भएको मान्छे हो हामी।
त दिनुहोस् न त।
हामीले पहिला कस्ता कस्ता आसामीको ऋण तिर्यौँ हामीले। पहिला अमेरिकाको राष्ट्रपति त्यो के अरे त्यो बिन लादेनको 4 करोड रुपियाँ दाम 3 दिनभित्रमा गनिदिएको। त्यस्तो इमान जमान भएको मान्छे तपाईँले एउटा घर देखेर हेर्यो, यस्तो घर त यो गाउँमा त कति छ, यो त कान्छा मात्रै घर हो, अर्को माइलाको छ त्यहाँ, साइलाको छ उता, उता अर्कोको छ, मेरो छ, कति 30 25 30वटा त घर मात्रै छ। हेर्नुहोस्, त्यो भागेर कहाँ जान्छ, त्यो भागेर कहाँ जान्छ? तपाईँ घर छोडेर भाग्नुहुन्छ?
कहाँ भाग्छ त्यसरी?
अनि त्यो पनि घर छोडेर भाग्दैन, फर्केर फेरि घरमै आउँछ। ल तपाईँ यहाँ बस्नुहोस् त, ल टुक्रुक्क बस्नुहोस् त। ल अब त्यो यहाँ आयो भने तपाईँ अघि मलाई समातेको थियो, च्यापै समात्नु, गाउँमा भेट्टाएँ भने म त्यसलाई च्यापै समातेर ल्याएपछि 2490 रुपियाँ दाम गर्नु, बुझ्यो? कहीँ नजाने उठेर। ल
ल जल्दी गर्नुहोस् है, हतार छ।
कहाँ चाहिँ मर, त्यसले मार्ला जस्तो गएपछि
छिटो आऊ न, के कहाँ चाहिँ गयो भनेर।
ए ल्याइसक्यो।
ल ल
अनि यो चोरेर ल्याउनु भन्दा तैँले बरु किनिदिया भए हुन्थ्यो नि।
अँ दुनियाँलाई मैले चुरा किनिदिन सक्छु नि। ल कति चाहिने ल झिकिहाल त। हरियो चुरा भनेको क्या ल यो लियो, यो लियो, यो बाकस लगेर पछाडिको झ्यालबाट फेरि गएर भित्र आएर भित्रबाट आँगनमा निस्केर ल तिम्रो चाहिँ चाहिँदैन नकिन्ने भयो भनेर चाहिँ भन्नुपर्छ। ल लगिहाल लगिहाल ल
यसरी लगाएर कहाँ हुन्छ? उहाँ मुइयालाई रोजाउनु पर्दैन, यो सबै लगाएर छिटो छिटो गरेर रोजाइहाल्नुपर्छ।
छिटो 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 छिटो।
मुइया चुरा ल कस्तै लाउने, ल जस्तो भन्यो त्यस्तै।
आमामामा चुरा लैजा लैजा। आहा यो त तिजा लाउँछु, यो अहिले कति रहेछ।
अब 6 वर्ष चुरा भन्ने होइन,
बुढा पनि कति ल्याइदियो भाइ। आमामामा हेर यहाँ यता पनि रहेछ, कम मजा आउँदैन।
पत्याउँदैन थियौ नि तिमीहरूले।
बुढा अनि यत्रो चुरा किन्ने पैसा कहाँबाट आयो त?
अरे हजुर, ए चोरेर ल्याउनलाई कहीँ पैसा चाहिन्छ?
चोरेर ल्याउनु पर्छ हामीलाई? म ठुटो बुच्चै हिँडेको थिएँ नि, बिहे जति भएर हेर यहाँ। खै त चुरा के कलाउँछस् नि, लान नभए यत्रो भने सुन्नुहोस्, हेर जम्मै बिगारिसकी चाहिँ चोरेर ल्याउने। ल लैजाऊ तिम्रो यो सबै ठिक्क छ जम्मै।
झरो झरमा मैले होइन, ऊ कान्छाले गर्दा भागिसकेको छ पर्चे। लैजाऊ लैजाऊ, के हेरिरहेको, जस्ता तस्तै छ, एउटै झर्या भइहाल्छ है यहाँतिर के के छ।
तँलाई खाइ भए चाहिँ काम धन्दा के गर्नु छैन, बुढी आमालाई जिस्काउँछ। यसो के सघाने ए बाबु भने पर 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 भाग्या हुन्छ। खायो हेरेर म खानु कति छ ज्यान मरे लाग्दैन। कस्तो चाहिँ नखरमौलो रहेछ भने उत्ताउलो छ साह्रै। खै तेरो बाउ सागरमुकाम गएको अहिलेसम्म मुन्डिँदैन होइन, सारा संसारको काम मैले भ्याउनुपर्छ भन्ने छ।
नगर्दैन त काम, कसले तिमीलाई गर्न भनेको छ र?
ल हेर त हेर त, अझै मुखमै लागेको
यो नातिलाई सकिनँ नि मैले प्रभु।
नकरौ, यस्तै भएर तिमीलाई गाउँमा सबैले फतौरी बुढी भन्छन्।
के अरे भनेको त मलाई भन्छन्, तँलाई भने छैन। बढ्ता हुँदो रहेछ, तँ यहाँ मेरो अगाडि नपर्छ, खुरुक्क गइहाल्छ। होइन, कति चाहिँ साह्रो हेप्न सक्यो होला है। ल यो बुढी मान्छेलाई मारिनी मारिनी आयो।
फतौरी आमै
होइन को?
म धुर्मुसे सुन्तलीको पै।
आज ए धुर्मुसे नै हो र भने ल्याउने बजे तैँले त कस्तो नचिनी भएको छ। के छ खबर? सन्चै छ? घरतिर के छ? ठिकै छ नि? अनि कहाँ मुन्टी यतातिर केही काम थियो कि? यहाँ आज म त घर एक्लै छु, नाति पड्के अघि यस्तो गर्न केही छ भनेको मरे मान्दैन हो। कुदिसको कुदिसको यत्तिकै हो, गाउँघरमा जता जता सबैलाई दुःख दिइसक्यो। अब बाउ चाहिँ गएको कहाँ हो, सदरमुकाम गएको अहिलेसम्म अत्तो पत्तो छैन। म बुढीले यता भौनीको उता भौनी हेर्छ धुर्मुसे। अनि भन् त के छ तेरो चाहिँ?
मेरो भन्दा नि काजीको पैसा दिनु रे के?
के अरे पैसा अरे? होइन त्यो आफै आउँछ लिन्छु म सामानलाई। तँलाई किन पठाएर? होइन त्यो चाहिँ कहाँ मुन्टी रहेछ?
गोप्ते काजी हो मेरो नाम। एउटा छोरो युकेमा, अर्को छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। तारे पैसा तिर्छस् कि तिर्दैनस्?
म पैसा तिर्दिनँ गोप्ते काजी।
के भनिस्?
कान सुन्न छोडिस् काजी, प्याजको स्याज स्याजको प्याज गरेर ठग्ने शोषक सामन्ती तै होइनस्।
आइया, यो काजी बनेर त नहुने रहेछ गाँठे। अब को चाहिँ म चाहिँ ऊ बन्दा राम्रो होला त?
गाउँले प्रमुखज्यू, गाउँले प्रमुख,
शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउँछु भन्ने हामीलाई लागिरहेछ। के भन्ने आयो त सुन्तली नानी?
धुर्मु हराएर खोज्दै आकी।
सुन्तली, म यहीँ छु त।
उहाँ पर्नै पर्दैन, तिम्रै पोयो भन्ने हामीलाई लागिरहेछ।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।